सुझावको लागि धन्यवाद दिन चाहन्छु। यहाँ सकारात्मक सुझावहरू जुन दिनुभएको छ असाध्यै चाहिँ खुसी लाग्यो। यो सार्वजनिक सुनाइमा यहाँहरूले राखेको धारणा सुझावलाई हामी वडा सिंह गाउँपालिकाले मनन गर्ने एउटा बाचा पनि गर्छौँ। यहाँ अब एक नम्बरमा दिन त हाम्रो अध्यक्षज्यू बाजुले पनि दिनुहुन्छ उत्तर, संक्षेपमा मैले पनि केही दिने कोसिस गर्छु। अब हाम्रो यो म्याग्दे खोलाको जुन पुतली बजार कुरा आयो, हाम्रो हेमबहादुर नातिले चाहिँ राम्रो कुरा उठाउनु भएको छ। यो अति आवश्यक हो। यो सबै हामी सबै यो म्याग्दे गाँउपालिका सिंह परिवार त्यहाँ अति आवश्यक। जतिपटक हामी डिपिआर गरेर बसेको हाम्रो चाहिँ लगभग 4 वर्ष भइसक्यो। हाम्रो गाउँपालिकाले त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न चाहिँ हामी असमर्थ। टेन्टेटिभ त्यसको चाहिँ 4 करोडभन्दा चाहिँ बढी चाहिँ त्यसको चाहिँ इस्टिमेट छ, डिपिआरमा आएको छ। त्यो हुनाले सङ्घ प्रदेशलाई हामीले जतिपटक पनि अब अनुनय विनय गरे पनि आजसम्मको चाहिँ अवस्थालाई खास त्यहाँ चाहिँ अब सुनवाई भएको जस्तो चाहिँ लागेको छैन। अब टेन्टेटिभ हामी नै हिसाब गर्दाखेरि अब हामी म्याग्दे गाँउपालिकाको होल बढी नै हामी यहीँ छौँ होइन। त्यसलाई कसरी हुन्छ भन्ने हो। अब त्यो पर्दै पर्दैन कि पर्दै परेन भने त्यसलाई चाहिँ के हो त निकास, के गर्ने हो त, त्यसलाई उपाय के छ भन्ने खाले मैले आफ्नो तर्कबाट हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्ष यहीँ हुनुहुन्छ, के गर्न सकिन्छ, प्रमुख प्रशासनिक अधिकारी यहीँ हुनुहुन्छ हाम्रो चाहिँ हाकिम साहब, हामी वडाको चाहिँ वडाध्यक्षहरूसँग बसेर यसलाई एउटा चाहिँ निकास निकाल्नुपर्छ भन्ने मलाई लागेको छ। हामी ठुलो बनाउन सक्दैनौँ होइन। एउटा चाहिँ हामी प्राविधिक अब इन्जिनियर सरहरूलाई चाहिँ एउटा चाहिँ यस्तो टेन्टेटिभ एउटा फलामको ट्रस्ट जस्तो बनाएर वारी नपारी यो अब प्रदेशलाई पर्खिँदा सङ्घलाई पर्खिँदा यो हाम्रो जुनी बित्ता जस्तो भयो। तपाईँको पृथ्वी राजमार्ग हाइवेबाट चाहिँ जम्मा चाहिँ 20 मिटरको दूरीमा खोलामा म लगातार हिजो पनि अस्ति पनि गएँ, त्यहाँ चाहिँ अब सङ्घको सरी वडाको र तपाईँको चाहिँ यो प्रदेशको चाहिँ काम भइराखेको छ। हिजो पनि गएँ, चिन्ता लाग्छ त्यो काम भ्यायो कि भ्याएन कि भनेर। मलाई लाग्छ आज पनि म जान्छु होला, त्यहाँ एउटा त्यो सानो कलभर्ट बनाउनु बाँकी छ। दिनदिनै चाहिँ जोखिम, त्यो बच्चाहरू स्कुल जानलाई यति आपत छ हेर्नुहोस्, खोला बढ्यो भने त्यहाँ चाहिँ जान सक्ने सम्भावना छैन। त्यही भएर हामीले अब के गर्नुपर्छ भन्ने कुरा आउँदैन। हाम्रो चाहिँ अब अध्यक्ष बाजु हाकिम साहब हामी वडा अध्यक्षहरू बसेर एउटा सानो चाहिँ एउटा ट्रस्ट जस्तो बनाएर एउटा सामान्य टेम्पूसम्म हिँड्ने एउटा त्यो कति आउँछ त त्यसको चाहिँ कस्ट भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो गर्ने मैले चाहिँ एउटा चाहिँ हाम्रो अध्यक्ष बाजु हाकिम साहबहरूलाई चाहिँ मैले यो सुझाव राख्नेवाला छु। र दोस्रो कुरा हाम्रो बसन्त भदैले राम्रै कुरा गर्नुभयो, खुसी लाग्यो। यो कुरा चाहिँ मैले अब यो बजेट बनाउँदै गर्दा हामी 7 चरणमा चाहिँ जान्छौँ। 7 चरणमा सुरुमा चाहिँ हामी टोल विकासबाटै जान्छौँ। टोल विकासबाट जाँदै गर्दा टोल विकास हुँदै वडा कार्यालय हुँदै हामी विभिन्न चरणमा पार गर्दै जाँदा हामी बजेट बनाउँछौँ। बजेट बनाउँदै गर्दाखेरि के भयो, अभ्यास आजसम्मको अभ्यास भन्नुपर्छ। मलाई लाग्छ अरू अरू वडाले पनि यो सर्वदलीय राख्छ राख्दैन मलाई थाहा भएन, तर हामी नितान्त टोलबाटै आएको बजेटलाई र गाउँपालिकाले दिएको जुन सिलिङ हामी कति थेक्न सक्छौँ कति थेक्न सक्दैनौँ होइन, त्यो बजेटलाई हेरेर हामीले चाहिँ नितान्त वडाको कर्मचारी र हामी जनप्रतिनिधि 5 जना बसेर चाहिँ अहिलेसम्म बनाएको अभ्यास छ। अब यथार्थ भन्नुपर्दा अब सर्वदलीय नै राखेन किन भन्दा पनि सर्वदलीय भनेको त हाम्रो टोल विकास जस्तो लाग्छ मलाई। अहिले विभिन्न टोलबाट अहिले फुटेर सर मैले एउटा जानकारी गराएँ हजुरहरूलाई, 11बाट 12वटा टोल भएछ अहिले। यो छाङपाटनमा 250 घरमा उहाँहरूले थेक्न नसकेर अस्ति पनि निर्णय गरेर गाउँ एउटा कार्यालयमा निवेदन दिनुभयो, उहाँहरूको 2टा टोल भएर आएको छ। अब म्याग्दे गाँउपालिका वडा नम्बर 5मा 12वटा टोल भयो है। अब हुन पनि हो, त्यहाँ धेरै थियो, त्यो हुनाले मैले भदालाई जानकारी गराएँ। अब निशान बाबुले भनेको पनि असाध्यै त्यो सोह्रै आना सही हो। फेरि छाङ थर्को मोटर मार्ग भन्दा पनि यो साबिक छाङको बाटो हो। अब अहिले जानकारी गराउँछु, हामीले चाहिँ नि कति कोसिस गऱ्यौँ के गऱ्यौँ, पहिला राइन्दारी हर्कपुर हुँदै भनेर धेरै भ्रममा परेका छौँ। हामी पनि भ्रममै परेका छौँ। त्यो भ्याएपछि त हाम्रो त लोचो डाँडा आउँछ भन्ने भयो नि त हामीलाई त। हामी सबै के त्यसरी भ्रममा परेका छौँ। अझै प्रश्न हुन्छ हाम्रो अध्यक्षहरू बाजुले विषयमा के भएको भन्ने कुरा। नानी अब हाम्रो चाहिँ कुमारी नानी भनेको पनि एकदम ठिक हो क्या। यो कहिलेकाहीँ मैले पनि आउने जाने गर्दा त्यो सिमलको रूपमा हजुरहरूले पनि देख्नु भएको छ, त्यो सिमलको रूपमा बाइक राखिन्छ, पिसाब फेर्न पनि सकिन्न कि, तल पुरै चाहिँ फोहोर फालेको छ। तर व्यवस्थापन गर्ने कसरी हो भन्ने हो, अब कसलाई भन्ने हो, अब कि सुलानीको मलाई लाग्छ नदेखेको भन्नु नि भएन।
शुक्लाले साथले ल्याएर फाल्छ कि जस्तो लाग्यो मलाई। अब त्यो चाहिँ साह्रै फोहोर छ त्यहाँ, त्यसलाई कसरी गर्ने? अब नरबहादुर सरले भनेको कुरालाई अब गाउँपालिकाको त त्यो तालिम सम्बन्धीको चाहिँ अब के के छ त्यो डाटा एकछिनमा मैले भन्न सक्दिनँ। यो हाम्रो 2 वर्ष भयो यो उद्यम तथा रोजगार भनेर चाहिँ जुन हामीले चाहिँ युवा र युवतीलाई यो ड्राइभिङको चाहिँ एक महिना हलुका सवारी चालक तालिम दिँदै गर्दा पर 20 जनालाई दिएको 16 जनाले के लाइसेन्स निकाल्यो। यसपालि 14 जनालाई दिएको, अब दिएको भोलिपल्ट चाहिँ नि उसले चाहिँ एकजना लाइसेन्स निकाल्यो भने सुनिसक्यो। अब त्यो आउला रिजल्ट, त्यसो भएपछि त्यो आत्मनिर्भर पनि होला भन्ने उसलाई चाहिँ एउटा जीविकोपार्जन गर्ने सिपसँग चाहिँ ऊ चाहिँ एउटा चाहिँ दक्ष भयो भन्ने हो है। अब हाम्रो पदममायाले बोलेको कुरा साह्रै ठिक छ कि पहिला त बाटो थिएन, अब बाटो भयो फेरि। त्यहाँ हाम्रो गाउँपालिकाको गाडी महिनामा एकपटक दुई पटक फोहोर चाहिँ लिन जान सक्ने भएको छ, गाडी सक्दै जान्छ। अब यसलाई चाहिँ अब हाम्रो हाकिम साहबले चाहिँ ब्रिफिङ गरेर भनिदिनु होला यसो यसो जाने भनेर। अब भाइदाले भनेको कुरा है, हाम्रो खुब भाइदा तपाईँले हिमपाइप कुरा गरेर चाहिँ हिमपाइप यहीँ चाहिँ यसलाई चाहिँ लगेर हालिहाल्नुहोस् एकदम, त्यो हिमपाइप चाहिँ चाहिएको छ त्यहाँ लगेर हालिहाल्नुहोस् है, दुइटा लगेर। अब माधवजीको कुरा, अब सिँचाइको कुरा आयो है, त्यही त नि खोलाको नजिक छ पानी छैन भन्ने चाहिँ छ हामीलाई, हेर्नुहोस् त समस्या त त्यो छ नि। अब बर्खामा त जति पानी हुन्छ, हिउँदमा छैन पानी, खाना खान पनि अब धौधौ नै, पानी खानालाई पनि अलिक धौधौ नै हुन्छ। ठिकै छ, त्यसलाई पनि कसरी हुन्छ अब कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई हो। र मैले पनि यति नै राख्दै अब हाम्रो चाहिँ अध्यक्षज्यू उपाध्यक्षज्यूले पनि धेरै कुराहरू राख्नुहुनेछ भन्ने मेरो आफ्नो भनाइ चाहिँ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।